तपाईँको इन्डिकेटर्सहरू हेर्दाखेरि हामीले धेरै इन्डिकेटरहरू पछ्याउनु पर्दैन। तपाईँले एमएसिडीलाई हेर्नुभयो, अलिकति कम नोइज भएको इन्डिकेटर एमएसिडी हुन्छ। ब्यान्ड बोलिङ्गरलाई हेर्नुहोस् या फेरि एडिएक्सलाई हेर्नुहोस् या फेरि मार्केट ब्रेड्थ मेजर गर्ने तपाईँको एडभान्स डिक्लाइन लाइनहरू हेर्नुहोस् होइन। तिनीहरूमा सर्टेन तपाईँले केही जस्तो ब्यान्ड बोलिङ्गर हेर्नुभयो भने लगातार लोवर ब्यान्डमा चाहिँ टेस्ट गरेर लोवर ब्यान्ड तलपट्टि आइराखेको केसमा त्यो बेलामा लोवर ब्यान्डलाई टच गर्यो, अब म किन्छु भनेर कसले पनि भन्ने होइन। तपाईँको लोवर ब्यान्डलाई लगातार छुँदै छुँदै र लोवर प्राइसमा नै क्लोज भएको छ भने it indicates कि तपाईँको डाउन ट्रेन्ड अझै सिद्धिएको छैन। र जब लोवर ब्यान्डलाई छोडेर फेरि मिडल ब्यान्डतिर फर्किने, फेरि लोवर ब्यान्डलाई रिटेस्ट गर्न आएर अनि फेरि मासतिर फर्किन सुरु गर्छ, that can be the एउटा सिग्निफिकेन्ट बाइङ अपर्च्युनिटीको रूपमा हामीले लिन सक्छौँ। तपाईँको एमएसिडीहरू हेर्दाखेरि तपाईँको एमएसिडी लाइनले सिग्नल लाइनलाई पोजिटिभली क्रस गरेको छ या नेगेटिभली क्रस गरेको छ, त्यो प्यारामिटर्सहरू हेर्न सक्छौँ। या फेरि एमएसिडी लाइनमा तपाईँको डाइभर्जेन्सहरू क्रिएट भएको छ र या फेरि एमएसिडी लाइन टुवार्ड्स कन्भर्जन जान सुरु गरेको छ, त्यसले प्राइस मोमेन्टम यदि कन्भर्जेन्सतिर गइराखेको छ र बजार तल आएर एमएसिडी लाइन तलबाट मास्तिरपट्टि सिग्नल लाइनलाई क्रस गर्नको लागि कन्भर्जेन्सतिर जान सुरु गरेको छ भने it means कि डाउनसाइड मोमेन्टम is losing होइन। तर लगातार त्यो एमएसिडी लाइन तपाईँको सिग्नल लाइनभन्दा तलपट्टि नै छ, बजार तल आइराखेको छ, नेगेटिभली क्रस गरेर तल आइराखेको छ भने it means down trend चाहिँ अझै पनि उसको स्ट्रेन्थ चाहिँ होल्ड गरिराखेको छ। त्यो बेलामा चाहिँ हामीले किन्ने विचार हामी गर्दैनौँ। जब त्यो कन्भर्जेन्सतिर जान सुरु गर्छ, अब मार्केटले डाउन साइड मोमेन्टम लुज गर्यो कि भन्ने हुन्छ र त्यो एमएसिडी लाइनले पोजिटिभ क्रस ओभर दिन सुरु गर्यो, तलबाट मास्तिरपट्टि क्रस गर्न सुरु गरेपछि डाउन साइड मोमेन्टम सिद्धिएको हो कि भन्ने इन्डिकेसन्सको रूपमा हामीले लिन्छौँ। त्यसै गरी एमएसिडीमा डाइभर्जेन्सहरू हामीले देख्न सक्छौँ, प्राइसेस लगातार मास्तिर गइराखेको छ तर एमएसिडी लाइनले त्यो चिजलाई चाहिँ कन्फर्मेसन गरेको छैन, त्यहाँ चाहिँ प्राइस डाइभर्जेन्स भएको छ। अब फेरि मास्तिरबाट तलतिर जब एमएसिडी लाइनले क्रस गर्न सुरु गर्छ त्यो बेलामा चाहिँ सेल सिग्नल हो, डाइभर्जेन्स दिँदै गरेको छ भने सेल सिग्नल हो भनेर बुझ्ने कुराहरू हुन्छ। अरू मुभिङ एभरेजेसका क्रस ओभरहरू पनि तपाईँले युज गर्न सक्नुहुन्छ। जेनरली हामीले के गर्ने गर्छौँ भन्दाखेरि 20 डे र 50 डेको मुभिङ एभरेजेसहरूलाई हेर्ने गर्छौँ। धेरै जसो साथीहरूले त्यसरी हेर्ने पनि गर्नुहुन्छ, dead cross over, golden cross over भन्ने गर्नुहुन्छ। तर जरुरी छैन 20 र 50ले मात्रै काम गर्छ। नेपालको कन्टेक्समा कुनै पर्टिकुलर स्टक्समा, कुनै पर्टिकुलर इन्डेक्समा त्यो 20 र 50ले काम नगरेर अरू कुनै 30 या 60ले काम गरेको हुनसक्छ। त्यो चिजहरू चाहिँ लगातार हामीले इनोभेट गर्ने हो। डिफ्रेन्ट डिफ्रेन्ट प्यारामिटर्सहरू लगाएर हेर्दाखेरि कुनले बेटर रिजल्ट दिएको छ, हिस्टोरिकल्ली ब्याक टेस्ट गर्दाखेरि कुनले चाहिँ राम्रो रिजल्ट दिएको छ, त्यो रिजल्ट र मिनिमम ड्र डाउन हुने गरी चाहिँ हामीले ब्याक टेस्टिङहरू गऱ्यौँ भने एडभान्स टेक्निकल चार्टका सफ्टवेयर्सहरू हुन्छ, डेटा तपाईँसँग छ भने ती सफ्टवेयरहरूमा तपाईँले राखेर जस्तो एमी ब्रोकर भयो, मेटा ट्रेडर भयो, मेटा स्टक्स भयो, यी सफ्टवेयरहरूमा तपाईँले राखेर त्यसलाई ब्याक टेस्टिङ गर्दै कुन इन्डिकेटरले बेस्ट काम गर्दो रहेछ भनेर हेर्न पनि सक्नुहुन्छ, विभिन्न प्यारामिटरहरू सेट गरेर। त भनेपछि टेक्निकल्ली तपाईँको धेरै कुराहरू छ गर्न सकिने, बजारमा चाहिँ कसरी चाहिँ हामीले गर्ने भन्ने कुराहरू एउटा ट्रेडिङ सेटअप चाहिँ हामीले बनाउन सक्छौँ विभिन्न इन्डिकेटरहरूलाई क्लब गरेर। त्यो सेटअप बनाइसकेपछि त्यो सेटअपलाई स्ट्रिक्टली फलो गर्ने। साइडवेज मार्केटमा फेरि इन्डिकेटर बेस्ड ट्रेडिङले जहिले पनि नोक्सान दिन्छ, यो पनि बुझ्नु पर्यो। हामीले कहिलेकाहीँ टेक्निकललाई मिसरिड गरिरहेका हुन्छौँ। हामीले के सोध्छौँ भन्दाखेरि साइडवेज बजार गयो भने ए यसले त बारम्बार स्टप लस हिट गराउँदो रहेछ, यसले कामै गर्दैन भन्ने खालको कुराहरू हुन्छ। साइडवेज बजारमा इन्डिकेटर बेस्ड ट्रेडिङ चाहिँ जहिले पनि घातक हुन्छ होइन। त्यही भएर हामीले यो पनि बुझ्नु पर्यो कि कति बेला बजार चाहिँ साइडवेज छ, यो बेलामा चाहिँ हामीले इन्डिकेटरको बेसिसमा ट्रेड नगर्ने भन्ने कुराहरू पनि हामीले चाहिँ ध्यानमा दिनु पर्यो। भने ट्रेन्डिङ मार्केटमा फेरि टेक्निकल इन्डिकेटरको बेसिसमा जुन तपाईँले सेटअप बनाउनुहुन्छ, इन्डिकेटर बेस्ड ट्रेडिङहरू गर्नुहुन्छ, जसलाई ट्रेन्ड फलोइङ भन्छौँ, त्यसले फेरि धेरै राम्रो काम गरिरहेको हुन्छ। त्यसरी चाहिँ हामीले लिन सक्छौँ। अर्को कुरा, अघि एकजना साथीले चाहिँ ओभियसली म विवेकजीलाई पनि के म रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि यदि कोही पनि अनआइडेन्टिफाइड मान्छेहरू रियल आइडीबाट आएको छैन, रियल आइडीबाट नआएको मान्छेलाई चाहिँ तपाईँले welcome नगर्ने गर्नुहोस्। It's not a good practice है। यदि कसैलाई जेन्युन क्वेसन सोध्नु छ भने ऊ आउन सक्छ, लजिकल कन्क्लुजिङमा डिबेट पनि गर्न सक्छ, असहमति पनि जनाउन सक्छ, त्यही चिजलाई चाहिँ राम्रो तरिकाले पनि भन्न सक्छ होइन। यो भन्ने तरिकाहरू चाहिँ आफ्नो आफ्नो हुन्छ र म उहाँको चाहिँ एउटा क्वेरिजको चाहिँ म एन्सर दिन चाहेँ। हेर्नुहोस्, I have never shed कि 2480 भन्दा तल बजार आउँदैन होइन। मैले के भनेको थिएँ त्यति बेला पनि, यदि कसैले सुन्नुभएको छ भने I am 90% confident level मेरो के छ भन्दाखेरि 2400 भन्दा तल सायद बजार आउँदैन। मैले त्यो बेला पनि भनेको थिएँ 10% I can be wrong. मेरो 90% कन्फिडेन्ट लेभल भनेको मेरो आफ्नो कन्फिडेन्ट त मैले व्यक्त गर्न सकेँ। रियालिटी के हो, आज चाहिँ बजारले मेरो त्यो 90% कन्फिडेन्ट लेभल जुन भनेको थिएँ त्यसलाई चाहिँ गलत प्रमाणित गरिदियो। यस मैले धेरै फोरमहरूमा भनेको थिएँ म 90% कन्फिडेन्ट छु कि 2480 भन्दा तल सायद बजार आउँदैन। त्यति बेलाको मोमेन्टमले त्यो सजेस्ट गरेको थियो, अल्टिमेटली आइदियो। I am wrong, त्यो कुरा पनि मैले एक्सेप्ट गर्छु। मैले जुन कुरा क्लेम गरेको थिएँ, जुन कन्फिडेन्ट मैले राखेको थिएँ, त्यो कन्फिडेन्टलाई चाहिँ मेरो मार्केटको बिहेभियरले त्यो कन्फिडेन्टलाई तोडिदियो। डेफिनेटली यो चाहिँ सत्य कुरा हो। तर त्यति भन्दा भन्दै पनि what is next भनेर त हेर्नुहोस्, मार्केटमा एरर्सहरू हुन्छन्, आफ्नो टेक्निक एनालाइसिस एनालिटिकल एरर्सहरू भइराखेका हुन्छन्। त्यो एनालिटिकल एररहरू हुँदाखेरि what is next भन्ने कुरा त सधैँभरि गर्नु पर्यो। मार्केट त आज मात्रै होइन, भोलि मात्रै होइन, सधैँभरिलाई मार्केट छ। हामीले इभन फन्डामेन्टलहरू पनि कुराहरू गरिराख्दाखेरि फन्डामेन्टल्ली यो प्राइसिङ त तपाईँको बेस्ट प्राइसिङ हो, अन्डर भ्यालुड प्राइसिङ हो भन्दा भन्दै पनि तपाईँको हामीले एज्युम गरेको अन्डर भ्यालुड प्राइसबाट पनि 20% 25% तल प्राइस आइराखेको हुन्छ। त्यही त मार्केटको बिहेभियर हो। हेर्नुहोस्, हो तपाईँ कति पर्सेन्ट कन्फिडेन्ट हुन्छ भनेर भन्दाखेरि मैले भने 90% कन्फिडेन्ट छु, 10% म रङ पनि हुन सक्छु भनेर मैले डिस्क्लेमर राखेको छु त्यहाँ होइन। अब त्यति भन्दा भन्दै पनि मैले अर्को चिजहरू के भनेको छु भन्दाखेरि ट्रेड लिने, इन्भेस्टमेन्ट गर्ने भन्ने कुराहरू कुन इन्भेस्टमेन्ट साइकोलोजीबाट तपाईँले इन्भेस्टमेन्ट गर्नुभएको छ, कुन ट्रेडिङ साइकोलोजीबाट तपाईँले ट्रेड गर्नुभएको छ, यो कुराको रिस्क बियरिङ क्यापासिटी त तपाईँ आफैले जज गर्ने हो, तपाईँले बाहेक अरू कसैले जज गर्नै सक्दैन। कसैले इन्डिभिजुअल्ली आएर मसँग सोध्यो मेरो यो यो कन्डिसन छ, मेरो यति रिस्क बियरिङ क्यापासिटी छ, कति मैले पैसा लगाउँदा हुन्छ भनेर कसैले सोध्छ भने त्यो बेलामा उहाँले आफ्नो सम्पूर्ण चिजहरू पोर्टफोलियोहरू डिस्कसन गर्दै मसँग सोध्नुहुन्छ भने सायद म बेटर सल्लाह दिन सक्छु होला। यसरी प्लेटफर्ममा भन्दाखेरि कतिपय साथीहरूले मेरो त्यही वर्डिङ सुनेर अनि आफूले बियर गर्नै नसक्ने लसको हिसाबले चाहिँ ह्युज ट्रेडिङ पोर्टफोलियोहरू लिनुभएको थियो भने त डेफिनेटली उहाँहरू चाहिँ नोक्सानमा पर्नुभयो, उहाँहरू पीडामा पर्नुभयो। त्यो कुरा म बुझ्छु। तर मैले त्यति बेला पनि भनेको थिएँ कति पोर्टफोलियो बनाउने के गर्ने भन्ने कुराको ट्रेडिङ प्लान, यदि तपाईँ ट्रेड गर्नुभएको छ भने पनि ट्रेडिङ प्लान तपाईँसँग पहिल्यै बन्नु पर्यो। त्यो छैन भने त मार्केटले हेर्नुहोस् जति बेला पनि हामीलाई गलत प्रमाणित गरिदिन सक्छ, झुक्क्याउन सक्छ, सबै कुराहरू हुन सक्छ। त्यो चिजहरू चाहिँ हामीले सधैँभरि ध्यान दिनुपर्छ। यति भन्दैमा फेरि एकपटक गलत प्रमाणित भयो, दुई पटक गलत प्रमाणित भयो, ब्याक टु ब्याक तीन पटक गलत प्रमाणित भयो भने पनि मार्केटबाट हेर्नुहोस् हामी हार खाँदैनौँ। हामीले what is next भनेर प्लान गरिहाल्छौँ र त्यो प्लान गर्नको लागि फेरि हामीले अन्नेसेसरी रिस्क पहिल्यै लिइसकेका छौँ। अब हामी चाहिँ मार्केटबाट उठ्नै नसकिने गरी लगानी गरिसकेका छौँ भने फेरि त्यो प्लान गर्ने समय पनि हामीसँग हुँदैन। त्यही भएर कतिको रिस्क लिने, कुन लेभलमा मैले स्टप गर्ने भन्ने कुराहरू त यो तपाईँको इन्डिभिजुअल क्यापासिटी र आफ्नो रिस्क एपेटाइटमाथि डिपेन्ड हो। हामीले आफ्नो अभिव्यक्तिहरू दिँदाखेरि आफ्नो कन्फिडेन्ट लेभल भन्ने हो। मेरो कन्फिडेन्ट लेभल तपाईँको कन्फिडेन्ट लेभलसँग म्याच नगर्न सक्छ। यो कुराहरू चाहिँ ध्यान दिनु होला। फर्स्ट अफ अल त अबको लगानीकर्ताको रणनीति बारे चाहिँ यसमा म एउटा ब्रिफली भन्न चाहन्छु। हुन त मैले विभिन्न फोरमहरू मार्फत भनिराखेको कुरा हो। अपार्ट फ्रम that हाम्रो कस्तो छ भन्दाखेरि धेरै जसो लगानीकर्ताहरूको अहिलेको मेन्टालिटी एकदमै क्विक र सर्ट टर्म ट्रेड गर्ने खालको, त्यो खालको मेन्टालिटी चाहिँ हामीले देखिराखेका छौँ।
इन जेनरल नेपालको मार्केट साह्रै नै डे ट्रेडिङ या साह्रै नै क्विक ट्रेडिङ गर्ने खालको मार्केट चाहिँ एक्चुअलमा हेर्ने हो भने बुल रन भइराखेको बेलामा त साथीहरूले धेरैले राम्रो अर्निङ्स पनि गरिराखेको देखिन्छ। तर जब एउटा सर्टेन करेक्टिभ साइकलहरू चल्छ र त्यो एक्सटेन्डेड पिरियडको लागि चल्छ, से कि 4 महिना 5 महिनाको लागि चल्छ भने त्यो अवस्थामा तपाईँको ट्रेडिङ अपर्च्युनिटी पनि बजारले नदिने, तपाईँको तलमाथिको स्विङ्सहरू पनि नगर्ने र T+2 को हाम्रो जुन चाहिँ सेटलमेन्ट साइकल छ त्यो सेटलमेन्ट साइकलले गर्दाखेरि यदि हामीले किनिहाल्यौँ त्यो स्टक चाहिँ सर्टेन 2 दिनको लागि बढिहाल्यो भने पनि खातामा आएर बेच्नु पर्दासम्म हामीले फेरि त्यो आफूले किनेको रेटभन्दा पनि तलपट्टि नै बेच्नुपर्ने अवस्थाहरू हामीले देखिराखेका छौँ। र specifically one sided market, buy only मार्केटको केसमा मार्केटको बुलिस जर्नी र त्यसपछिको करेक्टिभ जर्नीहरू चाहिँ लगातार रूपमा वान साइडेड बढी हुने र बिचबिचमा इन्टरप्सन्सहरू भयो, बिचबिचमा तपाईँको करेक्टिभ बाउन्सहरू आयो भने पनि त्यो धेरै दिन सस्टेन नगर्ने खालको चाहिँ हामीले देखिराखेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि हाम्रो इभन ट्रेडिङ रणनीति हामी जस्ट बजारमा एउटा ट्रेडिङ साइकोलोजीले मात्रै हिँडिराखेका छौँ भने पनि त्यो रणनीति हाम्रो जस्ट हप्ता 10 दिनको लागि नभएर त्यो रणनीति एटलिस्ट 4-5 महिनाको लागि चाहिँ हुनुपर्ने अवस्था चाहिँ देखिएको छ, इभन हामी ट्रेडरै हो भने पनि। अब इन्भेस्टर्सको लागि त ओभियसली इन्भेस्टर्सको लागि भनेको जुन रणनीति हो त्यो चाहिँ मिनिमम 1 वर्षको टाइम फ्रेम यदि हामीले राख्न सकेनौँ र त्यही बिचमा हामीले आजको डेटमा इन्भेस्टमेन्ट गऱ्यौँ, त्यही बिचमा चाहिँ 4-5 महिनाको करेक्सन आइदियो भने त इन्भेस्टर्सको लागि त त्यो फ्रुटफुल हुँदैन। त भनेपछि उहाँहरूले कमसेकम पनि 1 वर्षको रणनीति चाहिँ लिनु पर्यो। मैले लगानी गरिराखेको छु भने 1 वर्ष म कुर्न सक्नुपर्छ र त्यसको साथसाथै मेरो रिस्क बियरिङ क्यापासिटी कति हो त। अब कसैको लागि होला 50% सम्म पनि क्यापिटल इरोजन हुँदाखेरि रिस्क बियर गर्न सक्छ भने कसैले 15% 20% पनि रिस्क बियर गर्न सक्दैन, होइन? त्यो हिसाबले हामीले हेर्ने हो भने हाम्रो जेनरली इन्भेस्टर्सहरूको जेनरल टेन्डेन्सी के देखिन्छ भन्दाखेरि जस्ट सोसियल मिडिया भयो या कोही मान्छेसँग सोध्छ, विज्ञ भनेर नै सोध्छ, मसँगै पनि कसैले सोध्यो, मैले भन्न त भनिदिएँ फलानु स्टक चाहिँ ल किन्नुहोस् भनेर भनिदिएँ, त्यसको साथसाथै स्टप लस पनि मैले यदि भनेको छु भने स्टप लसलाई त इग्नोर गरिहाल्नुहुन्छ। अनि टाइम फ्रेम चाहिँ कसैले पनि बताउनुहुन्न, किन्ने कि नकिन्ने भन्नुहुन्छ। मैले सर्टेन एउटा टाइम फ्रेम दिएको हुन्छु अनि त्यसपछि त्यो टाइम फ्रेमभित्रमा त्यो चलेन भने मैले के गर्नुपर्छ भन्ने कुरा उहाँलाई आफैलाई थाहा छैन कि whether I should exit, book loss, या फेरि मैले होल्ड गर्न सक्ने मेरो क्यापासिटी छ, या इन्भेस्टमेन्ट गर्दाखेरि मैले चाहिँ कसरी आफ्नो पोर्टफोलियोलाई बाइफर्केट गरेर एउटा ब्यालेन्स टाइपको पोर्टफोलियो बनाउने भन्ने खालको कुराहरू पनि जेनरली साथीहरूले चाहिँ नबुझेको देखिन्छ। त अहिलेको अवस्थामा अहिले राइट now हामीले कसैले चाहिँ राम्रो माथिल्लो लेभलमा पनि बाई गरिसक्नु भएको होला, या कसैले चाहिँ क्यासमा बसेर अब म अकुमुलेट गर्छु भनेर सोच्नु भएको होला, या फेरि कसैले 50% बाई गरेर 50% पैसा अझै पनि क्यासमा बसेको स्थिति होला, या कोही साथीहरू चाहिँ 100% डिप्लोइमेन्ट गरिसकेको छ र मैले अरू कुनै पैसाहरू मैले एक वर्षको लागि इन्ट्रेस्ट बियरिङ क्यापासिटी सहित र इभन इन केस यो एक वर्षको समयमा मैले इन्ट्रेस्ट पनि बियर गर्न सक्छु भनेर लोन लिएर तपाईँको पैसा लगाउन चाहनुहुन्छ भने पनि मेरो हिसाबले त लोनको पोर्सन लगाइहाल्ने भन्ने त अहिले तपाईँको मार्केटले अपसाइड अब डाउन साइड सिद्धियो है, अब अपसाइड जान्छ भन्ने कन्फर्मेसन नदिँदासम्म त लोन त तपाईँले अहिले चाहिँ रिस्क नलिनुहोस् नै भन्छु। किन भन्दा अलिकति एक्सटेन्डेड पिरियडको लागि अरू 2-3 महिना पनि बजार लम्बियो भने फेरि त्यो तपाईँको फाल्तुमा एक त पोर्टफोलियो इरोजन, अर्को चाहिँ लोनको इन्ट्रेस्ट तिर्नुपर्ने त्यो अवस्थामा चाहिँ हुनसक्छ।
त्यसकारण तर चाहिँ हामीसँग इन्भेस्टेबल सरप्लस छ, क्यास छ, या फेरि कोही माथिको लेभलमा नै फसिसकेको छ, राम्रो पोर्टफोलियो इरोजन भएको छ, तर अहिले आएर उहाँहरूको यदि एक वर्षसम्म होल्ड गर्ने क्यापासिटी छ भने मात्रै है, क्यापासिटी छैन भने त अब उहाँले चाहिँ आफ्नो मनी म्यानेजमेन्ट, फन्ड म्यानेजमेन्ट कसरी गर्ने हो उहाँ आफैले जान्नुहुन्छ। यदि क्यापासिटी छ भने definitely right now extra money employ गर्न सक्ने क्यापासिटी छैन भने पनि यो बेला चाहिँ होल्ड गर्ने अवस्था नै हो। हेर्नुहोस्, सिम्पल तपाईँको बियर मार्केटको या करेक्टिभ मार्केटको बटममा चाहिँ तपाईँको जेनरली के सुनिने गर्छ भन्दाखेरि यी सबै कुराहरूलाई मार्केट 3200बाट अहिलेको अवस्थामा 2400मा आएको छ र इकोनोमीमा हामीले जे जे नेगेटिभ इम्प्याक्टहरू देख्यौँ त्यो सबै कुरालाई चाहिँ प्राइसले डिस्काउन्ट गरिसकेको। धेरै जसो साथीहरूले के बुझ्नुहुन्न भन्दाखेरि ए अहिले आज पनि नेगेटिभ कुरा आएछ, भोलि पनि नेगेटिभ कुरा आएछ, बजार त जाने नै हो जाने नै हो भनेर एकदमै पेनिक सिचुएसनमा मैले देखिराखेको छु। तर यो कुरा के बुझ्नु पर्यो भन्दाखेरि मार्केटले 3200बाट नै यी सबै कुराहरूलाई डिस्काउन्ट गर्दै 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 आज 25%को गिरावट आएको। अब इन जेनरल 25-30%को आसपासको गिरावट हिस्टोरिकल्ली हामीले पास्टमा पनि हेऱ्यौँ भने, बुल मार्केटको फेजमै हेऱ्यौँ भने पनि टाइम टाइममा लगभग 18 हप्ता 20 हप्ताको तपाईँको करेक्टिभ मार्केटहरू चल्दै यति पर्सेन्टको गिरावट चाहिँ हामीले देखिराखेका छौँ। तपाईँले केही गर्नु पर्दैन, तपाईँले सिम्पली 2012देखि 2014को चार्ट खोलेर हेर्नुहोस्, त्यहाँ चाहिँ कस्तो कस्तो खालको टेन्डेन्सिजहरू देखिएको छ, कति समयको लागि बियर मार्केट भएको छ, कति समयको लागि कति पर्सेन्टसम्म करेक्सन गरेको छ भनेर तपाईँले हेर्नुभयो भने यो नयाँ सरप्राइज होइन नेपालमा, होइन। हामीलाई मोस्ट रिसेन्ट इभेन्ट हामीलाई याद रहन्छ, मोस्ट रिसेन्टली हामीले लस गरिराखेका छौँ त्यो चाहिँ हामीले याद गर्छौँ। तर पास्टमा हामी इभन पुरानो लगानीकर्ता छौँ भने पनि पास्टमा पनि यही चिज भएको थियो, हामीले यही खालको लस त्यो बेला पनि बियर गरेको थियो, अल्टिमेटली हामीले होल्ड गर्दाखेरि we have one भन्ने कुराहरू चाहिँ बिर्सिसकेका हुन्छ। फाइनेन्सियल मार्केटमा मान्छेहरूको मेमोरी चाहिँ नि एकदमै सर्ट टर्म हुने गर्दछ। त्यस कारणले अलिकति मेमोरीलाई स्ट्रङ गर्नुहोस्, पास्टको हिस्टोरिकल एभिडेन्सहरू हेर्नुहोस्, त्यो सबै गर्नुभयो भने राइट now मैले भनिसकेँ, यदि तपाईँले किनिसक्नु भएको छ भने नदर तपाईँको हो, यो सम्भावनालाई हामीले नकार्न सक्दैनौँ। अझै तपाईँको पोर्टफोलियोमा 10-1%को इरोजन नहोला त भनेर भन्नुहुन्छ भने yes, there is a possibility. यदि तपाईँले आफ्नो इन्भेस्टमेन्ट साइकोलोजी कमसेकम एक वर्षको लागि राख्नु भएको छ भने अहिलेको करेन्ट रेटबाट अरू 10%को आसपासको तपाईँले एक्सपेक्टेसन गर्नुभएको छ भने डेफिनेटली त्यसको लागि चाहिँ प्रिपेयर हुनु पर्यो। तर त्योभन्दा सिग्निफिकेन्टली तल मैले चाहिँ देखेको छैन। मैले 2500मै भनेको थिएँ, एबाउट 10% भनेको थिएँ। अहिले आउँदाखेरि लगभग लगभग तपाईँको 100 पोइन्टको गिरावटमा एप्रोक्सिमेटली 2% भइसक्यो। त भनेपछि अरू कति त भन्दाखेरि लगभग 7-8%को आसपास, होइन? त्यति बराबरको तपाईँको रिस्क बियरिङ क्यापासिटी छ भने अहिले नै तपाईँले किन्न सुरु गर्दाखेरि पनि हुन्छ। होइन, कतिपय साथीहरूले चाहिँ होइन म अहिले चाहिँ रिस्क लिन्न, मैले जति इन्भेस्टमेन्ट गर्ने थियो गरिसकेँ, मार्केटले अब माथितिर जान्छ भनेर कन्फर्मेसन गरेपछि मात्रै म किन्छु भनेर भन्नुहुन्छ भने त्यो रणनीति पनि लिन सक्नुहुन्छ। तर जो टोटल्ली क्यासमा बसेको छ, इन्भेस्टेबल सरप्लस उसँग significant portion of the portfolio छ, उहाँहरूले त यो बेलामा चाहिँ लगानी गर्ने नै हो। किन भन्दा नेपालको मार्केट फेरि हेर्नुहोस् एकदमै इलिक्विड खालको बजार पनि छ। हामीले जस्तो अस्तिहरू 2440को लो लगाउँदाखेरि म आफै पनि कतिपय स्टक्सहरू जब म किन्ने प्रयास गरेको थिएँ, मार्केटको इन्डेक्स हेर्दाखेरि त तपाईँको लोएस्ट पोइन्टमा छ, तर स्टक्सहरू हेर्दाखेरि मैले इन्टेन्डेड क्वान्टिटी, अब तपाईँको 100 किता 200 किता किन्ने हो भने त त्यो त पाइएको थियो, तर म चाहिँ 1000 किता 2000 किता 5000 किता किन्छु भनेर म लाग्ने हो भने हेर्नुहोस् है, त्यति 2-3 हजार किता किन्छु भनेर लाग्दाखेरि पनि मैले आफ्नो बार्गेन प्राइसमा पाएको थिएन। जुन हिसाबले इन्डेक्सको भ्यालु घटेको थियो त्यो हिसाबले मैले स्टक्सै पाउन सकेको थिएन।
त भनेपछि नेपालको मार्केट इलिक्विड भएको हुनाले टाइमली तपाईँले भनेको बार्गेन प्राइसमा स्टक्स नपाउन पनि सक्नुहुन्छ। तपाईँसँग सिग्निफिकेन्ट इन्भेस्टेबल सरप्लस छ भने यो एकदमै फ्रुटफुल र राइट टाइम हो भन्ने चाहिँ मलाई लाग्छ। एटलिस्ट 1 इयरको तपाईँले इन्भेस्टमेन्ट स्ट्राटेजीहरू गर्नुभयो भने रणनीति बाई साइडमा नै हुनुपर्छ। विभिन्न समस्याहरू जुन हामीले देखेका छौँ, यी समस्याहरू भनेको अलरेडी बजारमा चाहिँ डिस्काउन्ट भइसकेका कुराहरू हुन् र त्यही कारणले गर्दाखेरि नै बजार 25% खसेको हो। यसलाई चाहिँ हामीले बुझ्नु जरुरी छ। अपार्ट फ्रम that, यो त भयो जेनरली तपाईँको लगानीको रणनीति मैले भनिसकेँ। तपाईँले रणनीति बनाउँदाखेरि कसरी बनाउने त भनेपछि मेरो रिकमेन्डेसनमा मैले जहिले पनि आफ्नो स्टुडेन्ट्सहरूलाई म भन्ने गर्दछु कि तपाईँको पोर्टफोलियोको कुनै पनि पर्टिकुलर स्टक्समा तपाईँ जतिसुकै त्यो स्टक्समा तपाईँ कन्फिडेन्ट हुनुहोस्, not more than 10% तपाईँले लगानी त्यसमा नगर्नुहोस्। किन भन्दा इन्डिभिजुअल स्टकको रिस्क पनि हुन्छ, मार्केट रिस्क त आफ्नो ठाउँमा छँदैछ, तर अनसिस्टमेटिक रिस्क जसलाई हामीले इन्डिभिजुअल सेक्टर या स्टकको रिस्क भन्छौँ, त्यो रिस्क पनि बनिराखेको हुन्छ। त्यस कारणले सेक्टरल डाइभर्सिफिकेसन सहित तपाईँको एउटा पर्टिकुलर स्टक्समा 10% भन्दा बढी वेटेज नदिइकन तपाईँले चाहिँ एउटा ब्यालेन्स टाइपको पोर्टफोलियो बनाएर हिँड्नुभयो भने डेफिनेटली आउनेवाला समयमा एक वर्ष या 1.5 वर्ष तपाईँको होल्ड गर्न सक्ने क्यापासिटी छ भने म त कन्फिडेन्ट छु मोर देन 50% रिटर्न चाहिँ तपाईँले पाउनुहुन्छ। मैले अहिलेको आफ्नो स्ट्राटेजी, आफ्नो इन्भेस्टमेन्ट स्ट्राटेजी पनि मैले 1 इयरको पिरियडमा मोर देन 50% रिटर्नको मैले एक्सपेक्टेसन लगाएको नै छु। If I am lucky enough सायद 100% पनि पाउँला, तर चाहिँ म लिस्ट साइडमा हिँड्दाखेरि पनि, तलको साइडमा हिँड्दाखेरि पनि मैले मोर देन 50% रिटर्न चाहिँ मैले एक्सपेक्ट गरेको छु within a period of 1 year. त्यही भएर अहिले रणनीति बनाउँदाखेरि त्यही अनुसार ब्यालेन्स पोर्टफोलियोको, यदि तपाईँको पोर्टफोलियो अहिले ब्यालेन्स छैन भने पनि त्यसलाई इमिडिएट ब्यालेन्स गर्नुहोस्। पोर्टफोलियो अलिकति मिलेको छैन, तपाईँले एकदमै हाइली रिस्की स्टक्समा लगाउनु भएको छ भने त्यसलाई पनि अलिकति ब्यालेन्स गरेर हिँड्नुहोस्। डेफिनेटली अर्निङ अपर्च्युनिटी चाहिँ आउँछ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। अब जहाँसम्म आयो नियामक निकायको भूमिकाको बारेमा, हाम्रो मुक्ति सरले पनि धेरै कुराहरू भनिसक्नु भएको छ। भूमिका त ओभियसली म पनि त्यो कुरामा 100% सहमत छु कि नेपालको स्पेसिफिकल्ली हाम्रो स्टक मार्केटको नियामक निकाय भनेको हाम्रो सेबोन नै हो। सेबोनको भूमिका हेर्ने हो भने तपाईँको एटलिस्ट पोजिटिभ कामहरू गरेको हामी हेर्छौँ भने हार्डली 5%को आसपास पनि उसले गरेको छैन होला भने त्यो अब त्यो जति गर्नुपर्ने कामको 5% पनि गरेको छैन र जेनरली नेगेटिभ भूमिका चाहिँ एटलिस्ट नखेलिदियो हुन्थ्यो भन्ने कुरामा पनि उसको चाहिँ एप्रोच, उसको थट प्रोसेस तपाईँको अलिकति नेगेटिभ टाइपको नै छ। ऊ चाहिँ प्राइसिङमा चाहिँ बढी कुनै पनि स्टकको या इन्डेक्सको भ्यालुमा चाहिँ बढी कमेन्ट गर्ने खालको त्यो खालको पोलिसिजहरू छ, which is a not good for the market. यदि हो कुनै पर्टिकुलर स्टक्समा प्राइस मेनिपुलेसन भएको छ भने अब उसले होल बजारलाई पनिसमेन्ट गर्ने पोलिसी ल्याउने होइन कहिल्यै पनि। बजारलाई चाहिँ फ्री छोड्नुपर्छ, स्वतन्त्र छोड्नुपर्छ। यदि कुनै पर्टिकुलर स्टक्समा त्यस्तो चिजहरू भएको छ भने त्यो स्टकमा चलखेल कसले गरेको छ त? इलिगल एक्टिभिटिज, इमोरल एक्टिभिटिज या फेरि हाम्रो जेनरली इन्टरनेसनल प्र्याक्टिसमा गर्न नहुने खालको प्र्याक्टिसहरू को को मान्छेहरू, को व्यक्ति या को समूह, कुन संस्थाले गरेको छ, उनीहरूको आइडेन्टिफिकेसन गरेर उनीहरूलाई कारवाही गर्ने। र उनीहरूको आइडेन्टिफिकेसन गर्न नसकिने पनि होइन, बडो सजिलो सिस्टम छ। सर्भिलेन्स सिस्टमहरू अल ओभर the globe एक्सचेन्जेसहरूले राखिराखेको हुन्छ। तपाईँको सर्कुलर ट्रेडदेखि लिएर इन्साइडर ट्रेडिङदेखि लिएर सबै कुराको सर्भिलेन्स सिस्टम हुन्छ र त्यो सर्भिलेन्स सिस्टम डेभलप गरेर मजाले त्यसलाई ट्र्याकिङ गर्दै र भिजिबल तरिकाले कारवाही देखिनु पर्यो। तपाईँ एकपटक नडराइकन नियामक निकायले एउटा ठोस कारवाही गरेर देखायो भने सायद जुन ब्लन्टली हाम्रो नेपालको मार्केटमा एकदमै बाहिरपट्टि चिच्याइ चिच्याइ म यसो गर्न सक्छु, कसले के गर्न सक्छ ल देख भनेर भनेको हुन्छ, त्यो चिजलाई चाहिँ कमसेकम रोक्न सक्छ। दुई चारवटालाई चाहिँ कारवाही गरेर देखाउनु नै पर्ने आवश्यकता छ। अपार्ट फ्रम that अब उनीहरूले गर्नुपर्ने चिजहरू त धेरै छन् हेर्नुहोस् है। सेबोनले तपाईँको डिफ्रेन्ट फाइनेन्सियल प्रडक्टहरू ल्याउनु जरुरी छ। इभन अहिले भइराखेको हाम्रो ट्रेडिङ सिस्टममा पनि हामीले हेऱ्यौँ भने मैले त सुरुदेखि नै जब यो लकडाउन पछि सेभनले के गरेको थियो भन्दाखेरि यो हाम्रो डिम्याटमा भएको सेयरलाई चेक गरिसकेर मात्रै बेच्न पाउने, अदरवाइज डिम्याटमा छैन भने बेच्नै नपाउने खालको जुन चाहिँ प्रोभिजनहरू लिएर आएको थियो, म त त्यसको पनि अगेन्स्टमा थिएँ। त कमसेकम यदि मैले भनेको छु मैले आज किने, म भोलि नै बेच्न तयार हुन्छु, मैले आजको भोलि 10% पाएँ एउटा कुनै स्टक्समा या 5% पाएँ भने मैले चाहिँ बेच्न किन नपाउने? हो, डेलिभरी आएको छैन मसँग, डेलिभरी नआउँदाखेरि बेच्न पाइएन भन्ने चाहिँ उहाँहरूको लजिक चाहिँ ठिक हो। तर मैले के भन्छु भन्दाखेरि यदि भोलि बिहान मसँग डेलिभरी आएन, कसैले चाहिँ डेलिभरी सर्ट भइदियो, कसैले मलाई डेलिभरी दिएन भने त्यसको 20% पेनाल्टी भोग्नको लागि पनि म तयार छु भनेर मैले रिस्क आफ्नो काँधमा लिइसकेपछि अब नियामक निकायले चाहिँ त्यो रिस्कलाई चाहिँ एलाउ गर्नुपर्छ जस्तो मलाई लाग्छ। भएको के थियो भन्दाखेरि लकडाउनभन्दा पहिला जुन मैले रियालिटी त्यो बजारमा भएको के थियो भनेर मैले सरसर्ती हेर्दाखेरि बुझ्दाखेरि उहाँहरूले के जवाब दिनुभयो, किन यस्तो पोलिसी लिएर आउनुभएको भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि धेरै डेलिभरी सर्ट्स गयो, हामीले सेटलमेन्ट गर्न चाहिँ हामीलाई गाह्रो भयो, त्यही कारणले गर्दाखेरि हामीले यो रोकेको हो भन्ने खालको कुराहरू गर्नुभयो। अब त्यो कमजोरी भनेको नियामक निकायको नै हो। डेलिभरी सर्ट्सहरू जानु भनेको त्यो चाहिँ उसले रोक्न नसक्नु, त्यसको चेक ब्यालेन्सको मेकानिजम ल्याउन नसक्नु भनेको उसको कमजोरी हो। त्यसले गर्दाखेरि ओभरअल लगानीकर्ताहरूलाई पनिस गर्ने काम चाहिँ गर्नु पक्कै पनि ठिक हुँदैन। अर्को कुरा जस्तो सेयर प्लेज गरेको छ, पहिला पहिला के हुन्थ्यो, हामीले सेयर प्लेज गरेका छौँ, ब्रोकरसँग चाहिँ हामीले कुरा गर्थ्यौँ, एटलिस्ट मैले आज सेयर बेचिदिन्छु, बेचिसकेपछि अब ब्याङ्कमा त फुकुवा हुनु पर्यो, T+2 को सेटलमेन्ट छ, आजै तपाईँले हाम्रो मैले बेचिसकेपछि ब्रोकरले तपाईँले चेक काटेर हाम्रो ब्याङ्कलाई दिनुभयो भने ब्याङ्कले चाहिँ मेरो सेयर रिलिज गरिदिन्छ, रिलिज गरेर त्यसपछि मैले चाहिँ त्यो सेयरको सेटलमेन्ट गर्छु भन्ने खालको कुराहरू थियो। त्यो कुरा पहिला पाइन्थ्यो हेर्नुहोस्, तर फेरि रेगुलेटरीले चाहिँ के गरिदियो भन्दाखेरि त्यो कुरामा पनि एउटा चेक लगाइदियो। त्यसले गर्दाखेरि हाम्रो के भइराखेको छ, इफेक्ट कहाँ भएको छ त भन्दाखेरि एक त हाम्रो ट्रेड भोल्युममा पनि फरक परेको छ। अपार्ट फ्रम that market चाहिँ इलिक्विड भइदिएको छ, धेरै इलिक्विड भइदिएको छ। तपाईँले हेर्नुहोस् कतिपय स्टक्सहरूमा माइक्रो फाइनान्स कम्पनीहरू हेर्नुभयो भने दिनभरि बसेर 1000 किता लिनु पर्यो भने कुनै कुनै माइक्रो फाइनान्समा दिनभरि बसेर पनि पाइँदैन 1000 किता ट्रेड गर्नको लागि। जबकि त्यो स्टक्सको मार्केटमा फ्लोट सेयर्स तपाईँको राम्रो किता फ्लोट सेयर चाहिँ एभाइलेबल छ, त्यो हुँदा हुँदै पनि 1000 किता पनि हामीले ट्रेड गर्न नपाउनु भनेको कस्तो खालको इलिक्विड मार्केट हो, मार्केटलाई कसरी लिक्विड बनाउन सकिन्छ भन्ने कुरामा पनि उहाँहरूले चाहिँ इमिडिएटली तुरुन्तै आजको भोलि नै यो आज किन्यो भोलि बेच्न पाउने प्रोभिजनलाई पनि खुला गरिदियो हुन्छ। डिपी चेक गर्ने कि नगर्ने भन्ने कुरालाई ब्रोकरकै रिस्कमा छोडिदिएर ब्रोकरले ठिक छ यदि तपाईँलाई रिस्क लाग्छ सेयर बेचिदियो डेलिभरी दिन सकेन अनि पैसा पनि तिर्दैन भने चाहिँ त्यसको लागि मेकानिजम के गर्ने त? मेकानिजम हामीले सिम्पल गर्न सक्छौँ। सर्टेन पर्सेन्ट चाहिँ त्यस्तो क्लाइन्टहरूलाई यदि बेच्नु पर्दाखेरि पनि मार्जिन राख्नुपर्ने, तपाईँले कमसेकम 25% मार्जिन राख्नुहोस् र मात्रै तपाईँले आफ्नो डिपीमा नभएको सेयर बेच्दाखेरि त्यति बेला मात्रै बेच्न पाउनुहुन्छ, 25% मार्जिन राखेर त्यो गर्नुभयो भने बेच्न पाउनुहुन्छ भनेर ब्रोकरले भनिदियो भने ब्रोकर पनि सेफ, क्लाइन्टले भोलि बिहान पैसा नदिइकन सर्ट त गरिदियो डेलिभरी दिएन अनि त्यसपछि क्लाइन्टले फोन पनि उठाउन छोड्यो, त्यो खालको रिस्क ब्रोकरलाई हुँदैन। यी खालका मेकानिजमहरू चाहिँ बडो इजी मेकानिजमहरू छ, हामीले बनाउन सकिन्छ। यस्तो खालको पोलिसीहरू आजको भोलि डिप्लोय गर्न सकिन्छ। कतिपय चिजहरू सबैभन्दा पथेटिक चिज चाहिँ मैले के देखिराखेको छु भन्दाखेरि नेप्सेले एपिआईको पोलिसी बनाएर आजभन्दा 6-7 महिना अगाडि चाहिँ बनाएर जब उसले चाहिँ यो एपिआई पोलिसी हो भनेर पब्लिक गर्यो, पब्लिक गर्ने बित्तिकै हाम्रो सेभनले के भन्यो भन्दाखेरि एपिआईको पोलिसी हामीलाई पठाउनुहोस्, हामीले एप्रुभ गरेपछि मात्रै गर्न पाइन्छ भनेर भन्यो। अब त्यो किन नेप्सेको एउटा आफ्नो डेटाको सम्पत्ति बेच्नको लागि हाम्रो सेभनको एप्रुभल किन चाहियो? यो त अचम्मको प्रवृत्ति छ होइन। बरु चाहिँ त्यो डेटा बेच्दाखेरि त्यो डेटा कसैलाई दिँदाखेरि त्यहाँ अनियमितताहरू भएको छ, तपाईँको कुनै इन्भेस्टर्सको डेटा प्रोटेक्सनमा चाहिँ कुनै थ्रेट छ, प्राइसको डेटा, तपाईँको ट्रेडिङको डेटा, बिड र आस्कको डेटाहरू बेच्नको लागि त कुनै पनि थ्रेट होला जस्तो मलाई लाग्दैन। यदि त्यो डेटा नेप्सेको आफ्नो अधिकार, आफ्नो सम्पत्तिलाई बेच्दाखेरि पनि सेबोनले चाहिँ त्यो चिजलाई मैले रिभ्यू गर्छु भनेर राखेर आज 8 महिना भइसक्यो, अहिलेसम्म उसले त्यो पोलिसीमा एउटा चकटी मारेर बसिराखेको छ। हामी जेनरल, हामी in being an investors we want to informed investors. हाम्रो डिसिजन मेकिङमा तपाईँको डेटाको चाहिँ ठुलो इम्पोर्टेन्स छ। हामी चाहिँ इन्फर्म डिसिजन लिन चाहन्छौँ। इन्फर्म डिसिजन लिनको लागि चाहिँ सेबोनले चाहिँ 8 महिनादेखि चकटी मारेर बसिराखेको छ एपिआई पोलिसीमा। हामीले भनिराखेका छौँ तपाईँको ट्रेड म्यानेजमेन्ट सिस्टम बनाउनको लागि यदि कोही क्यापेबल मान्छे छ, कोही यङ जेनेरेसन नै छ, उसले चाहिँ म बेस्ट ट्रेडिङ सिस्टम बनाएर दिन्छु र त्यो ट्रेडिङ सिस्टमलाई चाहिँ ब्रोकरले यदि किनिदिन्छ भने उसलाई जोसुकै मान्छे पनि ट्रेडिङ सिस्टम बनाउन किन नदिने? ट्रेडिङ सिस्टमका सर्टेन चिजहरू हुन्छ, त्यो चिजहरूलाई चाहिँ यो पोलिसीबाट तपाईँको मार्केटमा बिड हाल्दाखेरि या फेरि मार्केटको ट्रेड गर्दाखेरि, अर्डरहरू एक्जिक्युट गर्दाखेरि, पठाउँदाखेरि, अर्डर पठाउने कुरामा एक्जिक्युसन त नेप्सेको म्याचिङ इन्जिनबाटै हुन्छ। अर्डरहरू पठाउँदाखेरि यो क्रममा पठाउनुपर्छ, यो टेक्नोलोजीको त थ्रु पठाउनुपर्छ भनेर उसले डकुमेन्टेसन गरिदिन्छ भने anyone can enter in the market and develop their own TMS, होइन? ब्रोकरहरूसँग उनीहरूले कनेक्ट गर्छ अनि त्यसपछि ब्रोकरहरूसँग सहमति गरेर ल मैले चाहिँ एकदमै राम्रो टिएमएस सिस्टम बनाएको छु, यो सिस्टमको थ्रु चाहिँ ब्रोकरहरूको एपिआई लिएर उसले ट्रेड म्यानेजमेन्ट सिस्टम बनाउँछ भने किन नदिने? इन्डिया युएसमा त तपाईँको कस्तो हुन्छ भन्दाखेरि एउटा यो खालको ट्रेड म्यानेजमेन्ट सिस्टम बनाउने चाहिँ छुट्टै कम्पनीहरू हुन्छ and they tie up with the multiple brokers, होइन? एउटा ट्रेड म्यानेजमेन्ट सिस्टमले धेरै ब्रोकर्सहरूसँग टाइअप गरिरहेको हुन्छ अनि एउटै ब्रोकरले मल्टिपल ट्रेड म्यानेजमेन्ट सिस्टमलाई पनि एलाउ गरेको हुन्छ। त्यति मात्रै होइन, एउटा ब्रोकरले एउटा ब्रोकरको एउटा मात्रै ट्रेड म्यानेजमेन्ट सिस्टम हुनुपर्छ भन्ने त छैन, उसको पनि मल्टिपल ट्रेड म्यानेजमेन्ट सिस्टमहरू हुन सक्छ। चोइस क्लाइन्टको हुन्छ, कुन ट्रेड म्यानेजमेन्ट सिस्टम मैले युज गर्ने भन्ने कुराहरू तपाईँको इन्भेस्टर्सलाई दिनुपर्छ। यो चाहिँ ब्रोकरले आफ्नो सिन्डिकेटिङ गरेर या तपाईँको रेगुलेटरले चाहिँ फलानु पार्टीलाई मात्रै दिन्छु भनेर सेटिङ गरेर त्यो खालको सिस्टमहरू गर्नुपर्ने आवश्यकता नै छैन। आज एपिआई पोलिसीहरू, ट्रेड म्यानेजमेन्ट सिस्टमसँग रिलेटेड एपिआईहरू हामीले सेयर गरेको भए प्रोभाब्ली आजसम्ममा हामीले मोस्ट एडभान्स ट्रेडिङ सिस्टमहरू युज गरिराखेका हुन्थ्यौँ। त्यसले ओभरअल मार्केटलाई चाहिँ एनालाइसिस गर्नको लागि, इन्फर्मड इन्भेस्टमेन्ट हुनको लागि, इन्भेस्टर हुनको लागि हेल्प गर्थ्यो होला। त्यो चिजलाई पनि मार्केटको जुन स्वाभाविक रूपमा प्राइभेट पार्टिसिपेन्ट्सले गर्दाखेरि हुने डेभलपमेन्टको प्रक्रियालाई पनि सेबोनले चाहिँ रोकिराखेको छ। यस अझै ठुलो कुरा, अरू कुराहरू त हामी गरौँला। अहिले चाहिँ हामी के देख्छौँ भन्दाखेरि सेबोन नेप्से जस्तो संस्था तपाईँको 3-3 महिना 4-4 महिना, पछिल्लो पटक त हाम्रो पछिल्लो अध्यक्ष नियुक्त हुनुभन्दा पहिला लगभग 5-6 महिनासम्म नै भ्याकेन्ट पोस्ट रहन्छ। यत्रो ठुलो मार्केट क्यापिटलाइजेसन छ, डेलीको कारोबार तपाईँको हेर्नुहुन्छ भने 500 करोड, तपाईँको 1000 करोड, 2000 करोडसम्म पुगेको कारोबार हो र यहाँबाट गभर्मेन्टले a lot of revenue generate गर्छ। यत्रो ठुलो बजारलाई तपाईँको पोलिटिकल खिचातान, तपाईँको त्यहाँ चाहिँ पैसाको मोलमेतो नमिलेर त्यो तपाईँको नेप्से र सेबोनको पदहरू सिधा ब्लन्टली पब्लिक डिस्कोर्समा हुने गरी चाहिँ तपाईँको किनाकिन हुनेछ, 5 करोड दिन्छस् कि 10 करोड दिन्छस् कि भन्ने कुराहरू। अनि त्यो पैसा खाएर आएको मान्छेले के काम गर्ने? पहिला त आफ्नो लगानी उठाउनु परेन, इन्भेस्टमेन्ट गरेका मान्छेले सिधा लगानी उठाउनमा लाग्छ। अनि हाम्रो चाहिँ जुन त्यो अपोइन्ट गर्ने अथोरिटिजहरू हो उनीहरूको पनि ठिक छ, मेरो पोलिटिकल पार्टीलाई चाहिँ कति डोनेसन कलेक्ट गरेर दिन्छ भन्ने खालको पब्लिक डिस्कोर्समा चाहिँ यो चिजहरू चलिराखेको छ, which is a very very bad for हाम्रो नेपालको जस्तो डेभलपिङ कन्ट्री अर्थतन्त्रलाई। हुन त करप्सन त हुन्छ, डेभलपिङ कन्ट्रीमा नै बढी करप्सन हुन्छ, तर यो चिजलाई चाहिँ कमसेकम हामीले चाहिँ एक्सेप्ट गर्नु भएन। हामी सबै मिलेर चाहिँ यो चिज, यो खालको प्रवृत्तिलाई चाहिँ हामीले हटाउनुपर्छ। कमसेकम नेप्सेमा, तपाईँको राष्ट्र ब्याङ्कमा, सर्वोच्चमा, सेबोनमा एटलिस्ट पोलिटिकल अपोइन्टमेन्ट नहोस् र एकदमै कम्पिटेटिभ मान्छे चाहिँ त्यहाँ लिएर आउने हो भने एक्सपर्ट लेभल जसले इन्टरनेसनल मार्केटमा पनि एक्सपोजर भएको छ, बुझेको छ, त्यहाँ ट्रेड गरेको छ, त्यो बजारलाई चाहिँ राम्रो तरिकाले अध्ययन गरेको छ, त्यस्तो खालको व्यक्तिहरू के नेपालमा हुँदै नभएको हो त? मजाले छ। हाम्रो यही मुक्ति सरलाई हेर्नुभयो भने मुक्ति सरको राम्रो एक्सपोजर छ बाहिरको युएसको मार्केटमा। अरू पनि धेरै साथीहरू छन्, यङ जेनेरेसन्सहरू छन्, या धेरै मान्छेहरू छन् जसले धेरै अध्ययन गरेको छ। त्यो खालको मान्छेलाई त्यहाँ लिएर आएर राखिदिँदाखेरि डेफिनेटली उसले मार्केटको लागि हितै गर्छ त, अहित त गर्दैन, होइन? गभर्मेन्टले कमाउनु पर्ने हो, यो ठिक छ, उनीहरूको पोलिटिकल पार्टीलाई पनि चाहियो पैसा। एउटा लिगल सोर्सबाट मान्छेहरूलाई, कर्पोरेट्सहरूलाई कमाएर ल ठिक छ पोलिटिकल पार्टीलाई तपाईँले लिगल तरिकाले नै डोनेसन गर्नुहोस् न भनेर पनि त उहाँहरूले चाहिँ त्यो चिजहरू गर्न सक्नुहुन्छ। इन्डियामा तपाईँको पोलिटिकल पार्टीलाई डोनेसन दिँदाखेरि सर्टेन ट्याक्समा छुटहरू पनि छ, त्यो खालको चिजहरू गर्न सकिन्छ, डेमोक्रेटिक प्र्याक्टिस त्यहाँबाट गरिन्छ। त्यसरी पनि हामीले त गर्न सक्छौँ नि। भनेपछि हरेक चिजलाई यहाँ नियामक निकायको जुन चाहिँ भूमिकाहरू हो त्यो पोलिटिकल अपोइन्टमेन्टले इनकम्पिटेटिभ मान्छेले गर्दाखेरि जुन गर्नुपर्ने कामहरू हो त्यो चाहिँ भएको छैन। धेरै कुराहरू इमिडिएट, अहिले अध्यक्ष पनि चाहिँदैन सर्टेन डिसिजनहरू गर्नको लागि, किन अध्यक्षलाई कुर्नु पर्यो? तपाईँको एक्जिक्युटिभ त्यहाँको टिम छँदैछ, उसले डिसिजन लिएर इमिडिएटली गर्न सक्छ। मार्केटको सानो सानो कुराहरूलाई मात्रै पनि रिफर्म्स गरिदियो भने डेफिनेटली धेरै राम्रो बजार हुनेछ, लगानीकर्ताहरूको कन्फिडेन्ट पनि फर्किएर आउनेछ। त्यो कन्फिडेन्ट फर्काउने काम चाहिँ सेबोनले गर्न सक्छ, मजाले गर्न सक्छ, यदि उसँग will power छ, उसँग चाहिँ त्यो कम्पिटेटिभनेस छ र उसँग चाहिँ सर्टेन पोलिसिजहरू छ भने त्यो पनि गर्न सक्छ। म अहिलेको लागि यति नै भन्न चाहेँ, बाँकी अरू साथीहरूको क्वेसन्सहरू, उहाँहरूको भ्यूहरू लिइसकेपछि यो डिस्कसनलाई अगाडि बढाउन। Thank you.
हस्, thank you. Well, हेर्नुहोस्, फन्डामेन्टलले काम गर्दैन भन्ने हुँदैन। फन्डामेन्टलै नभइकन त प्राइस चाहिँ तपाईँको 100को 100मा बस्नु पर्थ्यो होला होइन, अथवा घट्नु पर्थ्यो होला, अथवा 100को 110, 105मा रहन्थ्यो होला। फन्डामेन्टल भ्यालुजहरूले, फन्डामेन्टल फ्याक्टर्सहरूको कारणले नै त्यो तपाईँको प्राइस माथि जाने हो होइन, या तल आउने पनि फन्डामेन्टल फ्याक्टरहरू नराम्रो भएर नै हो। टेक्निकलले त तपाईँको डेली या विकली या मन्थली होइन, सर्ट टर्मको मुभमेन्टहरूलाई टेक्निकलले क्याच गर्ने हो र त्यो अनुसार उसले बाहिर सेलको सिग्नलहरू दिने हो। टेक्निकलले दिन्छ, नदिने होइन, तर अब हामी कहाँ घट्दो मार्केटमा चाहिँ अलिकति गाह्रो भइरहेछ जस्तो लाग्छ मलाई साथीहरूलाई टेक्निकल युज गर्नको लागि। तर बढ्दो मार्केटमा चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ, नसक्ने होइन। त्यसका केही लिमिटेसन छन्। टेक्निकलका लिमिटेसन टेक्निकल टुल्सहरूको कारणले भन्दा पनि हाम्रो मार्केटको कारणले गर्दाखेरि केही लिमिटेसनहरू चाहिँ छन्, जुन कुरा मैले बारम्बार भनेको छु। जस्तो तपाईँले स्टप लसहरू राख्न सक्नुहुन्न इमिडिएटली, तपाईँलाई 2 दिन 3 दिनमा 5% तपाईँको स्टप लस छ। रिस्क रिवार्ड भन्ने हुन्छ नि होइन, र तपाईँको रिस्क रिवार्ड भन्ने हेर्दै गर्दाखेरि रिस्कलाई तपाईँले मिनिमाइज गर्नु पर्यो, रिवार्डलाई चाहिँ तपाईँले रियलाइज गर्नु पर्यो तपाईँको गिभन रिवार्डलाई। सो तपाईँले रिवार्डलाई पनि चाहिँ रियलाइज गर्न नसक्ने, रिस्कलाई नि मिनिमाइज गर्न नसक्ने अवस्था छ, त्यो हाम्रो मार्केटको कारणले छ। सो त्यो अवस्थामा टेक्निकल हामीलाई प्रपरली युज गर्न अलिक गाह्रो हुन्छ 2-3 दिनको लागि। 2-3 दिनमा प्राइस तपाईँको माथि गइदियो होइन, भोलि let's say 10% भोलि बढ्यो, तपाईँको फेरि अर्को दिन 5% घट्यो, अर्को दिन 10% घटिदियो भनेदेखि त तपाईँको कहाँ पुग्यो त भन्दा 5% तल पुग्यो होइन। र त्यो बेलामा स्टप लस 5%मा राख्नै चाहिँ हामीले सक्ने अवस्थै रहँदैन। सो यी खालका लिमिटेसन चाहिँ छन्, नभएको होइनन्, तर डिस्पाइट ह्याभिङ अल that त्यसलाई पनि हामीले मिनिमाइज गर्न सक्छौँ होला। तपाईँले केही लङ पोजिसन तपाईँ लिएर बस्नुहुन्छ भने जस्तो ट्रेड गर्दाखेरि हेर्नुहोस् है, यो प्रब्लमलाई कसरी क्योर गर्ने भन्ने कुरा, तपाईँको पोर्टफोलियो 1 करोडको छ, 1 करोडमा तपाईँ 60 लाख चाहिँ या 70 लाख, 60 70 या 50, आधा आधा तपाईँ ट्रेड गर्नुहुन्छ, आधा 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 चाहिँ तपाईँ इन्भेस्टमेन्ट गर्नुहुन्छ, अथवा तपाईँ 60% इन्भेस्ट गर्नुहुन्छ, तपाईँ चाहिँ 40% चाहिँ ट्रेड गर्नुहुन्छ भने तपाईँको इन्भेस्ट गर्ने जुन पोजिसन छ, त्यही पोजिसनलाई बेस गरेर तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। सो that कि तपाईँले प्राइस 5%को तपाईँ लसलाई मेन्टेन गर्न अथवा लसलाई चाहिँ इफेक्टिभली तपाईँ युज गर्न सक्नुहुन्छ। तपाईँसँग स्टक छ भने त तपाईँले चाहिँ 5% चाहिँ स्टप लस राख्न सक्नुहुन्छ आफूसँग भएको स्टकलाई चाहिँ युज गरेर, होइन? तर तपाईँसँग स्टक नै छैन, तपाईँ नेट पोजिसन लिइराख्नु भएको छ भने त्यो अवस्थामा तपाईँलाई गाह्रो पर्छ। यो कुरा चाहिँ इम्पोर्टेन्ट छ, सबैले बुझ्नु होला कि what I'm telling, what I'm trying to तपाईँको चाहिँ के चाहिँ मैले बताउन गइरहेको छु भन्ने कुरा बुझ्नु होला है। त्यो भयो भने तपाईँले त्यो 2-3 दिनको रिस्कलाई मिनिमाइज गर्न सक्नुहुन्छ है। त्यस्तै गरेर प्रफिट पनि त्यसरी नै तपाईँ लिन सक्नुहुन्छ। तपाईँसँग आफूसँग भएको स्टकलाई बाई एन्ड सेल गर्ने तपाईँले, अनि किनेको चाहिँ पर्सि आइहाल्छ तपाईँको, जुन लङ टर्म हुन्छ है। यसरी चाहिँ पनि गर्न सकिन्छ। अर्को अघि डे ट्रेडिङको कुराहरू I think मैले भने होला है। डे ट्रेडिङ पनि तपाईँ गर्न सकिन्छ हेर्नुहोस्, यदि कोही चाहनुहुन्छ भने। तर तपाईँसँग इन्भेस्टमेन्ट पोर्टफोलियो पनि हुनुपर्छ, तपाईँसँग भएकै स्टकमा तपाईँ त्यो गर्न सक्नुहुन्छ। सो तरिकाहरू निकाल्न सकिन्छ, धेरै प्रडक्टहरू सिन्थेटिक प्रडक्ट भनिन्छ, सिन्थेटिक प्रडक्टहरू बनाउन सकिन्छ, यसरी नै बनाउन सकिन्छ। यसरी नै डेरिभेटिभ्सहरू पनि तपाईँको बनाउन अथवा युज गर्न चाहिँ सकिन्छ होला। हामीसँग लिगल चाहिँ कम्प्लिकेसनहरू होला या लिगल फ्रेमवर्कहरू नहोला, तर पनि गर्न नसकिने होइन, सकिन्छ त्यो कुराहरू। जस्तो इनोभेसन अथवा नयाँ कुरा, नयाँ आइडियाहरू हेर्नुहोस्, कानुनै नभइकन गर्नै पाइँदैन भन्ने चाहिँ हुँदैन। हेर्नुहोस्, कानुन नहुँदाखेरि गर्न पाइँदैन भन्ने नै हुँदैन, कानुन भएपछि हो गर्न पाइँदैन भन्ने कुरा, नहुँदाखेरि मजासँग पाइन्छ। सो इनोभेसनलाई, नयाँ कुराहरूलाई हामीले एड्याप्ट गर्नको लागि कानुन नै चाहिन्छ भन्ने हुँदैन। कानुन पछि आउँछ, पहिला चाहिँ आइडिया आउँछ। सो आइडियालाई हामीले स्पोन्टेनियसली चाहिँ एक्सनमा जान चाहिँ दिनुपर्छ। मैले चाहिँ यो भने, अर्को के थियो अरे, आम सरी है, अर्को क्वेसन एकचोटि बताइदिनुहोस् त, उहाँको क्वेसन मैले म अलिकति विवेकजी।
होइन सर, सिम्पली समरीमा बुझ्दाखेरि चाहिँ नि ठुलो करेक्सनबाट ठुलो कसरी चाहिँ नि बच्न सकिन्छ, कुन स्ट्राटेजीले काम गर्छ भन्ने टाइपको थियो सर समरीमा।
ओके, अब करेक्सन हेर्नुहोस्, मार्केटबाट तपाईँ एक्जिट ट्रेडर हो भने त एक्जिट गर्नु पर्यो, इन्भेस्टर हो भने तपाईँले पोजिसन चाहिँ मेन्टेन गर्नै पर्छ। तपाईँलाई 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्षको लागि तपाईँ लगानी गर्नुहुन्छ भने तपाईँले पोजिसन क्लोज गरेर निस्कन सक्दै सकिँदैन। एकजनाले सक्ला, 2जना, 10जना, 100जना या हेर्नुहोस् 1000जनाले सक्ला, 10,000जनाले सक्ला, 10 लाखजनाले सक्दैन। कोही न कोहीसँग त्यो पोर्टफोलियो रहन्छ। सो जिरो गरेर मार्केटबाट निस्कन कोही पनि सक्दैन, कोही पनि इन the sense फेरि एगेन एकजना दुईजना सक्ला, सबैले चाहिँ सकिँदैन कि। त्यसले गर्दाखेरि हेर्नुहोस्, यो पोजिसन क्लोज गर्ने कुरामा म त्यति चाहिँ बिलिभ गर्दिनँ। के कुरामा बिलिभ गर्छु भन्दा मार्केटलाई स्टेबल बनाउने होइन, अलिकति स्टेडी बनाउने, एक्सेसिभली भोलाटाइल नहुने बनाउने, त्यो कुराहरू गर्न चाहिँ सकिन्छ। अहिलेको घट्दो मार्केटमा तपाईँको स्ट्राटेजीहरू अघि मैले चाहिँ अघि पनि डिस्कस गरेँ, हाम्रो विष्णुजीले पनि भन्नुभयो, यिनै हुने हेर्नुहोस् कुरा। आफ्टर अल हामी कहाँ धेरै चाहिँ टुल्सहरू नभएको हुनाले धेरै टेक्निक्सहरूलाई हुनसक्छ त्यति प्रयोग गर्न नसकिएला। आखिर आफ्टर अल गर्ने चाहिँ त्यही नै हो। फेरि अर्को कुरा चाहिँ घट्दो मार्केटमा तपाईँले किन्न पनि सक्नुहुन्छ, not necessarily निस्केर बस्नुपर्छ भन्ने नै छैन, तपाईँले एड गर्न सक्नुहुन्छ है कि घट्दो मार्केटमा। यिनै हुन्, यति नै भने मैले अहिलेलाई।